ल यहाँ यताको बाजाको साउन्डले तपाईँहरूलाई डिस्टर्ब त भएको छैन नि? यहाँ बाजा घन्किराखेको छ अनि यहाँ त्यही भएर ल हेर्नुहोस्, यो क्वेसनले 75 को 1 को ए को क्वेसन, यो क्वेसनमा state the principle of superposition of wave, derive an equation of stationary wave भनेको छ। अब तपाईँले लेख्दाखेरि यो फिगर मैले यसमा इन्क्लुड गरेको छैन। सुपरपोजिसनको प्रिन्सिपलको तपाईँले सुपरपोजिसन प्रिन्सिपल भनेर यहाँ लेख्नुहुन्छ, यसको डेफिनेसन लेख्नुभयो। यो म्याथमेटिक्स राख्न नझुक्किनु होला, राखिदिनु होला म्याथमेटिक्स। यसले सुपरपोजिसन अफ वेभ को कुरा गर्छ। अब त्यसपछि तपाईँले equation of stationary wave derive गर्नुपर्ने हुन्छ। इक्वेसन अफ स्टेसनरी वेभ भनेको चाहिँ के हो त, स्टेसनरी वेभ कसरी होल्ड हुन्छ भनेर तपाईँले एक्सप्लेन गर्न खोजेको हो। दुईटा प्रोग्रेसिभ वेभहरू अपोजिट डाइरेक्सनमा जाँदाखेरि त्यसको फ्रिक्वेन्सी र एम्प्लिट्युड एउटा। हजुर हजुर, के भन्न खोज्या भन्नु त? तपाईँकोमा त्यस्तो भयो होला। ल अब भनेपछि दुईटा प्रोग्रेसिभ वेभहरू अपोजिट डाइरेक्सनमा मुभ भएको छ, तिनीहरूको फ्रिक्वेन्सी र वेभलेन्थ, सरी फ्रिक्वेन्सी र एम्प्लिट्युड एउटै छ भने तिनीहरूले स्टेसनरी वेभ बनाउँछ, त्यसमा चाहिँ नोड र एन्टिनोड बन्छ भनेर मैले यो फर्स्ट पार्टमा एक्सप्लेन गरेको छ। यो अस्ति पनि कुरा गरिसकेका हुनाले यसमा म टाइम वेस्ट गर्दिनँ है। अनि यसको पिक्चर तपाईँले यही बनाउनु भए नि हुन्छ, नोटमै भए जस्तो बनाउनु भए नि हुन्छ। यो म्याक्सिमम डिस्प्लेसमेन्ट भएको ठाउँमा एन्टिनोड हो, मिनिमम डिस्प्लेसमेन्ट भएको ठाउँमा नोड हो। मैले जहाँ जहाँ एन लेखेको छु त्यो नोड हो, जहाँ ए लेखेको छु त्यो एन्टिनोड हो। यो तपाईँले सम्झिनु होला। यो चाहिँ स्टेसनरी वेभको एक्जाम्पल हो। एउटा वेभ चाहिँ दायाँबाट बायाँ गएको छ, लेफ्ट टु राइट भनेको छ, त्यो वेभ इक्वेसन 1। अनि अर्को राइट टु लेफ्ट भनेर लिनुभयो भने त्यो चाहिँ इक्वेसन 2 भयो। ती दुईटा इक्वेसनलाई कम्बाइन गर्नुभयो, यो फर्मुला राख्नुभयो। यो फर्मुला हामीले अस्ति नै डिस्कस गरिसकेका थियौँ, तपाईँलाई बुझ्न गाह्रो होला भनेर sine C plus sine D को फर्मुला यस्तो हुन्छ भनेर मैले यहाँनिर एक्सप्लेन गर्दैछु। यो साइन सी प्लस साइन डी को फर्मुला भनेको 2 sine C plus D by 2, 2 sine C minus D by 2 भयो। यही फर्मुला राखेर C plus D by 2, C plus D by 2, C भनेको यो भयो अनि डी भनेको यो भयो। C plus D by 2 भनेको omega t minus kx plus omega t plus kx divide by 2, अनि omega t minus kx minus omega t minus kx divide by 2 भयो। यसलाई सिम्प्लिफाई गर्नुभयो भने यहाँबाट तपाईँको आउने equation 2a sine omega t cos minus kx हुन्छ, कस माइनस थिटा भनेको कस थिटा हुन्छ। अब यसलाई तपाईँले यहाँनिर यो भ्यालु राखिदिनु भयो भने 2a cos kx भन्नेलाई ए राखिदिनु भयो भने यहाँबाट आउने भ्यालु चाहिँ के भयो त, ए साइन ओमेगा टी। अब हुन त तपाईँलाई यहाँभन्दा बढी लेख्नु पर्दैन, नलेखे नि हुन्छ यसमा, किन यतिलाई नै पुग्छ। यो हाम्रो 3 मार्क्सको क्वेसन हो होइन, अलि बढी म लेखिदिन्छु, कहिलेकाहीँ 6 मार्क्समै यति सोधिदियो भने चाहिँ अलिकति थपिदिनुहोस् नि त भनेर मैले यो लेख्ने। एम्प्लिट्युड म्याक्सिमम हुँदै हुने ठाउँमा चाहिँ kx equal to plus minus 1 हुन्छ, त्यसमा एन्टिनोड फर्म हुन्छ। एन्ड एम्प्लिट्युड 0 मिनिमम हुने ठाउँमा चाहिँ kx equal to 0 हुन्छ, त्यहाँ चाहिँ नोड बन्छ भनेर भनिदिनु भयो भने झनै राम्रो भयो। सर हेर्नु होला, अनि सार्दाखेरि नभए युट्युब भिडियो नै पज गरेर सारे पनि भयो, यहीँबाट सारे पनि भयो, मैले भनेका कुराहरू सम्झिन्छ। यसमा मैले धेरै टाइम नदिनको कारण चाहिँ के हो भने अस्ति पनि यसमा डिस्कस गरिसकेको हो, मैले चाहिँ तपाईँलाई फेरि त्यही नोटलाई कन्टिन्युसली बनाइदिन खोजेर मात्र गरेको। जस्तै अर्को यो बी को क्वेसन पनि अस्ति डिस्कस गरिसकेका छ, compare the length of the open and close pipe which emits the same fundamental note भन्ने। अब यसमा मैले त्यहाँ क्लासमा पहिला क्लोज पाइप र दोस्रो ओपन पाइप बनाएको पनि थियो होला, त्यो केही फरक पर्दैन यतापट्टि र उतापट्टि हुँदाखेरि। त्यसमा तपाईँले के लेख्नु पर्यो भने ओपन पाइप र क्लोज पाइप कुन भनेर लेख्नु पर्यो। ओपन पाइपमा यस्तो हुन्छ, क्लोज पाइपमा यस्तो हुन्छ। ओपन पाइपमा दुईटा नोड र एउटा एन्टिनोड हुन्छ र क्लोज पाइपमा एउटा नोड एउटा एन्टिनोड हुन्छ। यो चाहिँ फन्डामेन्टल भाइब्रेसनको लागि है, हामी चाहिँ फन्डामेन्टल भाइब्रेसन अथवा फर्स्ट भाइब्रेसन भनेर भनेको थियो। नोट पनि हेर्नु होला त्यस्तो कन्फ्युज भयो भने। अब ओपन अर्ग्यान पाइपको L1 मान्यो, क्लोज अर्ग्यान पाइपको L2 मानेर गरेको छ मैले चाहिँ यसमा। अब फर ओपन अर्ग्यान पाइप गर्नुभयो भने L1 equal to 2 lambda by 4 आयो। यो किन भयो भन्ने कुरा मैले भन्दैछु त्यहाँ। जस्तै तपाईँले यहाँनिर भयो भन्नुभयो भने ओपन अर्ग्यान पाइप भन्नु भने एउटा एन्टिनोड, एउटा दुईटा एन्टिनोड, एउटा नोड भनेपछि एन्टिनोड नोड, अनि त्यसपछि यता नि एन्टिनोड छ भनेपछि lambda by 4 lambda by 4 भनेपछि कति भयो त? यो टोटल लेन्थ भनेको 2 ल्याम्डा बाई 4 भयो हो। त्यही भएर यहाँ राखेको 2 1 जा 2, 2 2 जा 4 गर्नुभयो भने lambda is equal to 2L1 भयो। अनि फ्रिक्वेन्सी निकाल्दै हुनुहुन्छ भने फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा, ल्याम्डाको भ्यालु 2L राख्यो भने भी बाई 2L भन्ने चाहिँ हाम्रो के आयो त? फन्डामेन्टल फ्रिक्वेन्सी आयो। त्यसमा भी भनेको चाहिँ भेलोसिटी अफ साउन्ड है, लाइट भएछ, यो लाइट भएछ, त्यहाँ साउन्ड लेख्न खोजेको हुन चाहिँ त्यहाँ लाइट भएछ, त्यसलाई करेक्सन गर्नु होला। यो मैले साउन्ड लेख्नुपर्ने लाइट लेखेछ, अघि नै मैले भनेको थिएँ। अब यो कोहीसँग गफ गर्दै गर्दै लेखाएको छ, कति ठाउँमा केही कुराहरू बिग्रेको पनि होला भनेर। अब क्लोज अर्ग्यान पाइपमा जानु हो भने क्लोज अर्ग्यान पाइपमा एउटा नोड र एउटा एन्टी नोड मात्र हुन्छ। एउटा नोड यहाँ पनि एक्स्ट्रा पिक्चर भएछ, एउटा नोड र एउटा एन्टी नोड मात्र हुन्छ भने L2 भनेको तपाईँले के लेख्नु पर्यो भने यहाँनिर यहाँ माथि हेर्नु भने L2 भनेको ल्याम्डा बाई 4 मात्र लेख्नु पर्यो। त्यही कुरा लेखाएको छ, L2 भनेको ल्याम्डा बाई 4, ल्याम्डा भनेको 4 L2। अब फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्नु पर्यो भने फन्डामेन्टल फ्रिक्वेन्सीलाई यसको मैले F1 dash भनेर मानेको छु, किन माथि पनि फन्डामेन्टल फ्रिक्वेन्सी भनेको छ, दुईटा नदुदोस् भनेर। भी भने भेलोसिटी अफ लाइट, ल्याम्डा भने ल्याम्डा भइहाल्यो, भी बाई 4 L2 भयो, एल ल्याम्डा भने उयो माथिको भ्यालु राखेको मैले। अब त्यसो हो भने मैले इक्वेसन माथिल्लो इक्वेसनलाई इक्वेसन टूलाई इक्वेसन वानसँग बराबर गरेँ, किन फन्डामेन्टल फ्रिक्वेन्सी बराबर भनेको छ। अब दुईटालाई इक्वेटिङ गर्दा V by 2 L1 V by 4 L2 भयो। अब 2 भी बाई भी, यो भी र यो भी क्यान्सल भयो, 4 L1 equal to 2 L1, 4 L2 equal to 2 L1, 2 L1 equal to 4 L2, L1 by L2 equal to 4 by 2, L1 by L2 भनेको L1 is to L2 equal to 2:1 भनेको 2:1 भनेको चाहिँ हाम्रो के आयो? लेन्थको रेसियो आयो। Therefore ratio of the length of the open and close pipe is 2:1 भनेर लेख्नु पर्यो। हजुर के भन्न आँट्नु भएको? मैले सुनिनँ नि क्लियरली, बोलेको हो कि त्यता गफ गरेको हो? कसैले केही सोध्न खोज्नु भएको हो? यो अस्ति पनि डिस्कस गरे, तपाईँहरू अनावश्यक बोल्नुपर्ने भयो भने उ गर्नु है, उताबाट साउन्ड आउने भने म्युट गर्नु होला, म्युट गर्नु होला। फेरि अब हामी यता बोल्या हो कि उता बोल्या कन्फ्युज हुन्छ। यो अस्ति पनि गरेको क्वेसन हो, Doppler effect. Obtain an expression for the apparent frequency of the note when the source is moving towards or away from the stationary observer भन्ने। डप्लर इफेक्टको डेफिनेसन तपाईँले धेरैपल्ट पढिसक्नु भएको छ। सोर्स र मोसन, सोर्स र अब्जर्भर चाहिँ रिलेटिभ मोसनमा हुँदाखेरि अब तपाईँले नोट बनाउँदा चाहिँ टक्क अन्डरलाइन गरेर बनाउनु होला। म यो फाइनल कपी पनि पठाइदिउँला, मैले हुन त नपठाए नि तपाईँले बुझिहाल्नुहुन्छ। अब यो टपिकलाई चाहिँ यसो अन्डरलाइन गर्नु होला, हाइलाइटरले एउटा हाइलाइटर किन्नु होला अनि अन्डरलाइन गऱ्यो भने तपाईँहरूलाई पढ्न पनि जाँगर लाग्छ। यो नोट 5-6 वटा सेट चाहिँ चट्ट राम्रो पारेर गर्नु होला। अब दुईटा चाहिँ मै गरिदिन्छु, अरू चाहिँ तपाईँहरूलाई होमवर्क हुन्छ। ल, यसमा डप्लर इफेक्टको बारेमा डेफिनेसन भनेको छ। अब फर्स्ट केस, ओके, फर्स्ट केसमा के भयो भनेको छ भने यसले the source is moving toward stationary observer भन्नेको होइन, source is moving toward stationary अब्जर्भरमा हामीले एपेरेन्ट फ्रिक्वेन्सी निकाल्नु छ। यसमा सोर्स मुभ भइरहेको छ भने वेभलेन्थ चेन्ज हुन्छ, यहाँ क्लियरली लेखिदिएको छ है, वेभलेन्थ चेन्ज हुन्छ। यही वेभलेन्थ चाहिँ के को लागि अब्जर्भरले सुन्ने वेभलेन्थ पनि यही हुन्छ भनेर भनेको छ। तर हेर्नु त, this wavelength is same for the source and observer हो। तपाईँले यी कुराहरूमा चाहिँ ख्याल राख्ने। अब फेरि अब्जर्भर त रेस्टमा छ, रेस्टमा छ भने त्यसले रेस्टमा छ भने त्यसमा भेलोसिटी चेन्ज हुँदैन भने अब हामीले फ्रिक्वेन्सी अब्जर्भ बाई अब्जर्भर लेख्दा के गर्नु पर्यो भने भेलोसिटी चेन्ज हुँदैन, भी नै भइहाल्यो। अनि वेभलेन्थ त दुइटैको लागि एउटै हुन्छ भनेको छ भने चाहिँ ल्याम्डा ड्यास हो भने चाहिँ V by lambda dash, lambda dash भने माथि लेख्नु भएको छ तपाईँले V minus VS by F naught भन्ने। यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँको के आउँछ, apparent frequency observe by observer आउँछ। हो, यो अपेरेन्ट फ्रिक्वेन्सी चाहिँ के भयो त, तलको क्वान्टिटी घटी छ, तलको क्वान्टिटी लेस छ भनेपछि हाम्रो के भयो त, V by V minus VS भनेको लेस भयो, लेस देन वान भयो, लेस देन वान भयो कि सरी मोर देन वान भयो। यो लेस हुने बित्तिकै यो टोटल क्वान्टिटी चाहिँ के हुन्छ त, मोर हुन्छ। भन्नुको अर्थ F dash is more than F naught भनेको the observer can hear the louder sound भन्ने हामी भन्न सक्छौँ।
अब सेकेन्ड केसमा के भनेको छ? Source is passing away from the observer. Observer चाहिँ बसिरहेको छ, सोर्स चाहिँ परतिर गयो। अब त्यो हो भने पक्कै पनि साउन्ड सानो हुन्छ होला। हो, त्यसै गरी वेभलेन्थ चेन्ज हुन्छ। वेभलेन्थ यति आयो भनेर यहाँ क्यालकुलेट गरेको छ। अब वेभलेन्थ चाहिँ अब्जर्भरको लागि सेम हुन्छ, अब्जर्भर र सोर्सको लागि सेम हुन्छ भने frequency is equal to V by lambda one भयो, ल्याम्डा ड्यास भयो। ल्याम्डा ड्यास भनेको V plus VS by F, F naught अनि भी भने भी भयो। यसलाई क्यालकुलेसन गर्नुभयो भने apparent frequency observe by observer के हुन्छ त? V by V plus VS भनेको चाहिँ लेस देन 1 हुन्छ। यो क्वान्टिटी भनेको apparent frequency observe by observer is less than the frequency of the source, सोर्सको frequency भन्दा कम हुन्छ। किनभने यहाँ भी प्लस भिएस भनेको माथिको भन्दा ठुलो हुन्छ, यो डिनोमिनेटर ठुलो हुन्छ भनेको होल क्वान्टिटी चाहिँ के हुन्छ? सानो हुन्छ। सानो हुन्छ भनेको एफ not चाहिँ सानो हुन्छ भन्न खोजेको भनेको the apparent frequency heard by the observer is less, थोरै हुन्छ भने। अब यो स्नेल्स लबाट ह्युजिङ प्रिन्सिपल प्रुभ गर्ने भनेको थियो, यो पनि मैले गरिदिएँ। अब यहाँ यो हामीले ह्युजिङ प्रिन्सिपल हामीलाई युज गर भनेको छ। यो यो स्नेल्स ल भनेको रिफ्र्याक्सन है। हामीले नोटमा के भनेर पढाएको थियो भने prove laws of refraction by using Snell's law भनेर पढाएको थियो। यो क्वेसनमा के भनेको थियो भने prove yes verify prove laws of refraction by using Huygens principle भनेर भनेको थियो। के अरे prove the laws of refraction by using
Prove Snell's law.
हजुर, होइन, prove the laws of refraction by using, prove the Snell, sorry, prove the laws of refraction by using Huygens principle, HUYGEN, Huygens principle भनेर पनि सोध्छ भन्न खोजेको। Prove the laws of refraction by using Huygens principle पनि सोध्न सक्छ। त्यो भनेर यो भने एउटै हो। स्नेल्स ल भनेकै लज अफ रिफ्र्याक्सन हो है। हो, यो सोध्यो भने तपाईँले के गर्नुहुन्छ भने यहाँबाट दुईटा पी भन्ने लाइट, पिए भन्ने लाइट नै आयो, अर्को पिबी भन्ने लाइट नै आयो, पिबी ड्याससम्म नै आएको आउन त। अब हामीले चाहिँ के गर्यो भने incident wave front AB draw गर्यो। इन्सिडेन्ट वेभ फ्रन्ट ड्र गर्न जहिले पनि पर्पेन्डिकुलर लाइन खिच्ने। इन्सिडेन्ट वेभ फ्रन्ट जस्तै तपाईँहरू यहाँनिरबाट एङ्गल, इन्सिडेन्ट एङ्गल I बनेको छ भने इन्सिडेन्ट वेभ फ्रन्टले बनाएको एङ्गल I नै हुन्छ। त्यो ज्योमेट्री तपाईँहरूलाई अस्ति नै मैले भनेको थिएँ, त्यो आफै खोज्नु होला। अब यो ज्योमेट्री म बुझाउन लाग्दिनँ। अब ए भन्ने ठाउँमा तपाईँ यहाँ हुनुहुन्छ, बी भन्ने ठाउँमा यहाँ हुनुहुन्छ भने यो पनि सोर्स हो। एबाट लाइट भित्र, यो त ट्रान्सप्यारेन्ट मिडियम हो नि त, ट्रान्सप्यारेन्ट मिडियमबाट भित्र छिरेर ए ड्यासमा पुग्दा बी को लाइट कहाँ पुग्छ? बी ड्यासमा पुग्छ। एबाट लाइट ट्राभल गर्दा भी टू मिडियममा ट्राभल गर्छ, त्यसले टी टाइममा V2 into T distance travel गर्यो। बीबाट लाइट बी ड्यासमा पुग्दाखेरि टी भन्ने टाइममा V1 into T distance travel गर्यो, किनभने distance travel equal velocity into time हुन्छ नि त। अब हामीले फर्स्ट मिडियममा भेलोसिटी V1 मानेका छौँ, सेकेन्ड मिडियममा भेलोसिटी V2 मानेका छौँ। सेकेन्ड मिडियम भनेको कुनै पनि ट्रान्सप्यारेन्ट मिडियम हुन सक्छ। अब एबाट ए ड्यासमा लाइट पुग्दा बीबाट बी ड्यासमा लाइट पुग्छ भने अब हामीले वेभलेट खिच्यौँ, एबाट पनि वेभलेट खिच्यौँ, बीबाट पनि वेभलेट खिच्यौँ भने त्यो वेभलेटलाई तपाईँले जोडिदिनुहोस्। वेभलेटलाई कसरी जोडिदिने भने टेन्जेन्ट खिचेर जोडिदिने यसरी हो। यो वेभलेटलाई टेन्जेन्टमा ड्र गर्नुभयो भने यो चाहिँ के भयो त? रिफ्र्याक्टिभ वेभलेट, वेभ फ्रन्ट भनौँ न, वेभ फ्रन्ट। यो रिफ्र्याक्टिभ वेभ फ्रन्ट, यो चाहिँ incident wave front, incident wave front. तपाईँ लेख्नु पर्दैन, त्यो ल्याङ्ग्वेजमा भनेको छ, मैले ल्याङ्ग्वेजमा पढेको मात्र। इन्सिडेन्ट वेभ फ्रन्टले I angle बनायो, रिफ्र्याक्टेड वेभ फ्रन्टले के भन्यो? Are angle बनायो भनेर यहाँ लेखिदिनु। सर्फेससँग नै बनाएको एङ्गल हो। अब यो गरियो अनि A dash is equal to V2 T, A dash is equal to V2 T यहीँ लेखिदिएको छ। अनि B dash is equal to V1 T गर्नुभयो। अनि मैले के गरेँ भने V1 र V2 चाहिँ velocity of light in medium 1 medium 2 गरेँ। अनि त्यसपछि मैले तल के गरेँ यहाँनिर भने दुईटा ट्रायङ्गल लिएँ। दुईटा ट्रायङ्गल कुन लिएँ भने माथि हेर्नु होला, एउटा ट्रायङ्गल एउटा ट्रायङ्गल मैले लिएको ट्रायङ्गल भनेको कुन छ भने मैले पहेँलो युज गर्छु है कलर। एउटा ट्रायङ्गल एबी बी ड्यास अनि अर्को ए ए ड्यास बी, दुईटा ट्रायङ्गल ल्याएको छु मैले। एबी बी ड्यास, ऊ यहाँ तल हेर्नु त मैले जस्ताको तस्तै तल लेखिदिएको छ, एबी बी ड्यास अनि अर्को triangle A A dash B dash भन्ने छ। ओ दुईटा ट्रायङ्गल नि, साइन I भनेको मेरो एङ्गल I छ यहाँ माथिको ज्योमेट्रीको पिक्चरलाई मैले यहाँ ल्याएको। साइन I भनेको पी बाई एच हुन्छ, साइन थिटा भनेको पी बाई एच हुन्छ, पी भनेको मेरो के हुन्छ उयो बी बी ड्यास, अनि एच भनेको पर्पेन्डिकुलरको अपोजिट साइड, पर्पेन्डिकुलरको अपोजिट साइड भने यो भयो। हो यसको भ्यालु भनेको ए ए बी ड्यास भयो। अनि ए बी बी ड्यास भने यहाँ मैले लेखेको छ बी बी ड्यास भनेको भी वान इन्टु टी छ, V one into T, AB भने एबी ड्यास भइहाल्यो। त्यसै गरी तल्लो ट्रायङ्गललाई हेर्नु त, तल्लो ट्रायङ्गलमा साइन are भनौँ भने पी बाई एच हुन्छ, पी भनेको V two into T, H भनेको हाम्रो राइट एङ्गलको अपोजिट भनेको एबी ड्यास हुन्छ। अब माथिको तललाई डिभाइड गर्न त फर्स्टलाई सेकेन्डले डिभाइड गर्यो भने sine I by sine R भयो। अब माथिले तललाई डिभाइड गर्यो भने माथिको क्वान्टिटी भनेको V1 into T divide by AB dash, तलको क्वान्टिटी भनेको V2 into T divide by AB dash. अब त्यसो भए AB dash AB dash cancel भयो, टी टी क्यान्सल भयो भने यहाँ के बाँकी रह्यो, V1 by V2 आयो, sine I by sine R. अनि हामीले के भनेर पढाएको छ भने V1 र V2 को रेसियो त जहिले पनि कन्स्ट्यान्ट क्वान्टिटी हो, हो यसलाई कन्स्ट्यान्ट भन्न पाइयो। अब त्यसो भए त्यो कन्स्ट्यान्टलाई चाहिँ हामीले म्यु भनेर भन्यौँ। अनि स्नेल्स लले के भनेको छ भने sine I by sine R is equal to mu हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनेको छ भने यही त हो नि, which is Snell's law. Snell's law चाहिँ प्रुभ हो भनेर हामीले भन्नु पर्यो। यो चाहिँ युजिन प्रिन्सिपल युज गरेर है। त्यस्तै गरी अर्को यसमा केही छ अब तपाईँहरूले भन्नुपर्ने, तपाईँहरूलाई नै गर्न भनेर छोडिदिएको थिएँ।
छ नि।
हजुर हजुर।
त्यो इन्सिडेन्ट त्यो तलपट्टि अनि त्यो अर्को पनि छ नि हाम्रो त्यो स्नेल ल बाहेक अर्को फिगर।
अर्को
त्यो म फिगरै बुझ्दिनँ कि।
यस्तो तपाईँले फिगर बुझ्नु हुँदैन भने यो के गर्नु पर्यो भने नभए म एउटा त्यो भिडियो बनाएर नि राखिदिउँला तपाईँहरूलाई, त्यो बुझ्दै बुझ्नु भएन भने। फिगरमा चाहिँ कस्तो हुन्छ भने जहिले नि इन्सिडेन्ट वेभ फ्रन्ट अथवा रिफ्र्याक्टेड वेभ फ्रन्ट तपाईँले बनाउनु भयो भने एउटामा अलिकति एउटा ऊ पनि बनाइदिन्छ है त तपाईँहरूलाई अझ बुझ्न सजिलो होस् भनेर। तपाईँले त्यो रिभिजनै गर्नुहुन्न अनि बुझ्नुहुन्न के मुख्य कुरा।
फिगर नआएपछि अब फिगर आयो भने त्यो व्याख्या गर्न सक्ने।
यो भएको चाहिँ कस्तो हो भने जस्तै पहिला एउटा बुझ्न खोज्नुहोस्, आज तपाईँले रिफ्र्याक्सनको यो रिफ्र्याक्सन अफ लाइटको हेर्नुहोस्, म बुझाइदिन्छु ल है त, यहाँ हेर्नु होला पिक्चर। यो फिगर कस्तो फिगर हो भने नि, यसरी तपाईँको एउटा सर्फेस ट्रान्सप्यारेन्ट अब्जेक्ट भयो, यो ट्रान्सप्यारेन्ट अब्जेक्ट ग्लास हुन सक्छ। माथिको मिडियमलाई M1 भन्नुहोस्, तलको मिडियमलाई M2 भन्नुहोस्। दुईटा मिडियम छ, दुईटा मिडियम माथि एयर माने नि भयो, लेट एयर भनेर मान्नुहोस्, तल चाहिँ के भन्नुहोस्, ग्लास भनेर मान्नुहोस्, तपाईँको खुसी है। अब माथिको भेलोसिटी V1 मानिदिनुहोस्, तलको भेलोसिटी V2 मानिदिनुहोस्। यसरी अब हामी यसमा चाहिँ laws of refraction by Huygens principle हेर्दैछौँ। ह्युजिन प्रिन्सिपल युज गरेर हामी laws of refraction, laws of refraction भनेको स्नेल्स ल नै हो के, स्नेल्स ललाई लज अफ रिफ्र्याक्सन पनि भन्छ, लज अफ रिफ्र्याक्सन पनि भन्छ। स्नेल्स लले चाहिँ के भन्छ अझ भन्दा, स्नेल्स लले भन्दा मैले त्यहाँ पिक्चर बनाउने ठाउँ अलिकति सोधेँ, sine I by sine R is equal to mu भनेर भन्छ अथवा कन्स्ट्यान्ट भन्छ के स्नेल्स लले हो। अब हामीले त्यही प्रुभ गर्न खोजेको हो के। ल यसको म पिक्चर बनाउँछु। यहाँ भएको चाहिँ के हो भने यहाँ बुझ्नु होला है त, लाइट ऊ यहाँबाट कुनै लाइट आयो सर्फेसमा, अनि अर्को लाइट पनि यसै गरी आयो यो सर्फेसमा, दुईटा लाइट आयो। तपाईँले यसलाई ए मान्नुभयो, यसलाई बी मान्नुभयो। एबाट लाइट यहाँ आयो, ए ड्यासमा आएर ठोक्यो, अनि एबाट आएको लाइट ए ड्यासमा पुग्यो। यहाँ त के हुन्छ भने यो त सर्फेस ट्रान्सप्यारेन्ट सर्फेस हो। ट्रान्सप्यारेन्ट सर्फेसमा केही लाइट रिफ्र्याक्सन हुन्छ, केही लाइट रिफ्लेक्सन हुन्छ। अब यहाँ के भन्नु भने जहिले पनि हामीले के यो यसले बनाएको एङ्गल I भनेर सम्झिनुहोस्, इन्सिडेन्ट एङ्गलले बनाएको।
इन्सिडेन्ट रेले बनाएको एङ्गललाई आई भनेर सम्झिनुहोस्, नर्मलसँग बनाएको एङ्गल। इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई जहिले पनि हामी इन्सिडेन्ट एङ्गल भन्छौँ। अब हामीले ह्युजिन प्रिन्सिपलले त वेभ फ्रन्टको कुरा गर्छ। वेभ फ्रन्टको हरेक पोइन्टहरू हामीले ह्युजिन प्रिन्सिपल पढ्दा के पढाएको थियो भने वेभ फ्रन्टको हरेक पोइन्टहरू, जस्तै यहाँबाट लाइट यहाँ पुग्यो, यो सोर्स भयो, यो हरेक पोइन्टहरू चाहिँ सोर्स हुन्छ भनेर ह्युजिन प्रिन्सिपलले भन्छ। ए पनि बी सोर्स, बी पनि सी, डी, ई, एफ सबै सोर्स हुन्छ भनेर ह्युजिन प्रिन्सिपलले भन्छ। अब हामीले के गर्यौँ भने ह्युजिन प्रिन्सिपलमा लाइट एबाट, यो एबाट ए ड्यासमा लाइट आइपुग्दाखेरि बीबाट आएको लाइट कहाँ आइपुग्छ भन्छ यसले भने, यो चाहिँ पर्पेन्डिकुलर ड्र गर्नु पर्यो है। बीबाट आएको लाइट बी ड्यासमा आइपुग्छ भन्छ। एबाट आएको लाइट ए ड्यासमा आइपुग्दा बीबाट आएको लाइट बी ड्यासमा आइपुग्छ। अब यसले के गर्यो भने बीबाट आएको लाइट यो सर्फेसको यहाँनिर पुग्दाखेरि, बुझ्नु है, बीबाट आएको लाइट यहाँ पुग्दाखेरि ए बीबाट आएको लाइटले त टी भन्ने टाइममा फर्स्ट मिडियममा छ, यता फर्स्ट मिडियममा कति डिस्टेन्स ट्राभल गर्यो भने B1 T distance travel गर्यो र यहाँबाट के आयो, बी डबल ड्यासमा आयो। नाम त जे राखे नि हुन्छ है, मैले डबल ड्यास राख्ने। अनि त्यस पछाडि एबाट ए, यो ए ड्यासमा भएको लाइट त के गर्छ भने यो लाइट त रिफ्र्याक्टेड भएर जान्छ, रिफ्र्याक्टेड भएर जान्छ, किनभने हामीले त रिफ्र्याक्सन पढ्दैछौँ नि त। हो, यो लाइट चाहिँ कहाँ जान्छ भने रिफ्र्याक्सन भएर यता जान्छ यसरी, यो सिधा हुन्छ है।
भन्ने लाइट हो त्यो?
हो, बी ड्यास मैले नाम राखिदिएको हो, जुनै पनि नाम राख्न सक्नुहुन्छ तपाईँलाई।
सर, त्यो रिफ्र्याक्सन हुँदा त सर्फेसमा स्ट्राइक भएर माथि, अब जस्तै एबाट आएको लाइट चाहिँ फेरि त्यो बी जुन बी ड्यास परेको साइडबाट माथितिर जान्छ होइन?
एबाट आएको लाइट एबाट ए ड्यासमा आयो होइन, ए ड्यासमा आयो। हो, ए ड्यासमा आएको लाइट त भित्र जान्छ नि, रिफ्र्याक्सन हुन्छ नि त।
रिफ्र्याक्सन भएर मिररमा टच भएर फेरि माथितिर जान्छ।
मिरर होइन नि यो, मिरर होइन नि यो, ग्लास हो।
ग्लास र
फरक हो नि, ग्लास र मिरर कहाँ एउटै हुन्छ? ग्लासमा रिफ्र्याक्सन हुन्छ है, मिररमा चाहिँ रिफ्लेक्सन हुन्छ।
किन डबल साउन्ड आयो सरको?
तपाईँहरूकोबाट फर्केर आएको साउन्ड हो यो। हजुर हजुर।
यो ए ड्यास भन्ने लाइट नै फर्केर गएको त्यो बी ड्यासमा
होइन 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 होइन, यहाँ रिफ्र्याक्सन भएको होइन नि, यो त मैले प्लेन वेभ फ्रन्ट बनाएको, वेभ फ्रन्ट बनाएको हो नि त, इन्सिडेन्ट वेभ फ्रन्ट। यसलाई यसरी बुझ्नुहोस्, एबाट छुटेको लाइट ए ड्यासमा आइपुग्दा बीबाट छुटेको लाइट बी ड्यासमा आइपुग्छ, यसरी बुझ्नुहोस्। पहिला आएन, पहिला आएन। एबाट कुनै लाइट ए ड्यासमा आउँदा बीबाट लाइट बी ड्यासमा आइपुग्यो। त्यसो भए अब हामीले यसलाई ए ड्यास बी ड्यासलाई वेभ फ्रन्ट भन्न पाइएन त, इन्सिडेन्ट वेभ फ्रन्ट भन्न पाइयो नि त। हो, त्यो इन्सिडेन्ट वेभ फ्रन्टले बनाउने एङ्गल जहिले पनि इन्सिडेन्ट एङ्गल I हुन्छ। यो एङ्गल इन्सिडेन्ट एङ्गल जति बनायो इन्सिडेन्ट वेभ फ्रन्टले बनाउने एङ्गल त्यति नै हुन्छ है। अब सुन्नुहोस्, एबाट लाइट सेकेन्ड मिडियम हुँदै कहाँ पुग्छ भने अर्को ए डबल ड्यासमा पुग्छ। ल यसरी मानौ, त्यहाँ त जहिले नै हामीले के खिच्ने भनेको थियो, टेन्जेन्ट खिच्ने भनेको थियो नि। एबाट ए ड्यासबाट आएको लाइट ए डबल ड्यासमा आएर वेभलेट बनायो। त्यही टाइममा, त्यही टी टाइममा बी ड्यासमा भएको लाइट कहाँ पुगेको छ, बी डबल ड्यासमा पुगेर फेरि वेभलेट बनायो क्या, यस्तो वेभलेट हामीले पढाएको थियो नि त। एउटा वेभ फ्रन्टबाट लाइट के गर्छ, वेभलेट बनाउँछ। जस्तै तपाईँले यहाँ मान्नुहुन्छ नि त, ईबाट लाइट गयो, यहाँबाट वेभलेट बनायो, एफबाट वेभलेट बनायो, ईबाट वेभलेट बनायो, डीबाट वेभलेट बनायो, सीबाट वेभलेट बनायो, एफबाट वेभलेट बनायो, सबै वेभलेटहरूलाई जोड्नु भयो भने तपाईँले के भन्नु त, सेकेन्डरी वेभ फ्रन्ट भनेको थियो नि होइन?
हो।
त्यसो भए त्यो ए ड्यास बी ड्यासलाई वेभ फ्रन्ट भन्ने।
हो। अब भन्ने, अब के भन्ने भने यहाँ अब तपाईँले माथि के गर्नुभयो भने यहाँनिर मैले यहाँ गरेको पार्टमा बीबाट बी ड्यासमा पुग्यो, बी डबल ड्यासमा पुग्यो, बी ए ड्यासबाट ए डबल ड्यासमा पुग्यो भने अब ए र बी ड्यास र A dash double dash, sorry B double dash र ए डबल ड्यास जोडिदिनुहुन्छ नि तपाईँले टेन्जेन्ट। हो, यो चाहिँ के भयो त? रिफ्र्याक्टिभ वेभ फ्रन्ट बन्यो के, वेभ फ्रन्ट। अनि यो इन्सिडेन्ट हुँदाको यहाँलाई चाहिँ इन्सिडेन्ट वेभ फ्रन्ट। नाम त तपाईँले जे राख्दै नि भइहाल्यो नि, A B B dash A A A dash. अब यहाँ हेर्नुहोस् है, यो एबाट ए ड्यासमा जाँदाखेरि यसले कति डिस्टेन्स ट्राभल गर्यो भने यसको भेलोसिटी v2 छ, v2 into T गर्यो। यति हो फिगर। अब तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के
हामीले ए ड्यासलाई ए ड्यास एउटा रे भयो भने फेरि बी
हो, बी बी ड्यास भन्ने अर्को रे भयो भन्ने बुझ्दा हुन्छ, त्यसरी बुझ्दा। अनि त्यहाँबाट ए यसरी बुझ्दा नै हुन्छ, एबाट ए ड्यासमा लाइट आउँदा बीबाट बी ड्यासमा आउँछ, त्यो हुनाले ए ए ड्यास भनेको इन्सिडेन्ट वेभ फ्रन्ट हो। अनि ए ड्यासबाट ए डबल ड्यासमा लाइट आउँदा बी ड्यासबाट बी डबल ड्यासमा लाइट आउँछ, त्यही भएर बी ड्यास र ए बी डबल ड्यास र ए डबल ड्यास जोड्ने लाइन चाहिँ रिफ्र्याक्टिभ वेभ फ्रन्ट हो। अनि त्यो रिफ्र्याक्टिभ वेभ
मैले चाहिँ के भनेर बुझ्थेँ भने पहिला चाहिँ ए ड्यास इन्सिडेन्ट रे भयो अनि ए ड्यास र बी ड्यास चाहिँ रिफ्र्याक्टिभ त्योबाट फर्केर गएको।
हजुर होइन होइन,
फेरि त्यो बी र बी फर्केको होला भनेर नि।
होइन, यो त रिफ्लेक्सन होइन नि, रिफ्र्याक्सन हो। तपाईँले भनेको रिफ्लेक्सनको अर्कै प्रोसेस हुन्छ, रिफ्लेक्सनमा त रिफ्लेक्सन भएर जान्छ। पहिला यो बुझिसकेपछि त्यो पनि बुझ्नुहुन्छ तपाईँले। ल अब त्यसपछि इन्सिडेन्ट वेभ फ्रन्टले I angle बनाउँछ होइन, रिफ्र्याक्टेड वेभ फ्रन्टले आर एङ्गल बनाउँछ। आर भनेको चाहिँ तपाईँको यहाँ हुन्छ के, यो एङ्गल अफ रिफ्र्याक्सन, यो आर, यो आर र यो आर बराबर हुन्छ हो। अब तपाईँले मैले यहाँ गरिदिएको सोलुसन अब बुझ्नुहुन्छ के, यहाँ त्यही कुरा गरेको छ। अब अहिले यो क्लास सकिने बित्तिकै सर र हेर्नु होला सोलुसनमा के गर्यो अच्युत सरले भनेर। मैले एकदमै सजिलो तरिकाले गरिदिनको लागि तपाईँलाई त्यो पिक्चरलाई काटेर ल्याएको छ। झन् यहाँ पिक्चरलाई तपाईँलाई माथि बुझाउँदा गाजङ गुजुङ हुन्छ भनेर पिक्चरलाई माथिको पिक्चरलाई सर्लक्क ल्याएको छ। ए बी ए बी ड्यास भन्ने हेर्नु त, ऊ यहाँ बी ए बी ड्यास भन्ने यहाँ त अहिले केरिएको जस्तो भएको छ। बी ए बी ड्यास भन्ने पिक्चरलाई मैले यहाँ ल्याएर राखेको छु है। यो पिक्चरलाई तपाईँहरूलाई त्यहाँ ग्रुपमा नि म हालिदिन्छु, फेरि त्यहाँबाट नि हेर्नु होला, अनि यो भिडियोमा पनि हेर्नु होला, त्यो भएर बुझिएला, त्यो भएपछि झन् बुझिएला। भनेपछि ए ए ड्यास त्यहाँ लेखेको नाम र यो नाम अलिक फरक जस्तो छ है। ए ए ए बी भनेको चाहिँ हाम्रो इन्सिडेन्ट वेभ फ्रन्ट भयो, ए ड्यास बी ड्यास भनेको चाहिँ रिफ्र्याक्टिभ वेभ फ्रन्ट भयो। इन्सिडेन्ट वेभ फ्रन्टले बनाएको एङ्गल I छ, रिफ्र्याक्टिभ वेभ फ्रन्टले बनाएको एङ्गल are छ। यति बुझ्नुभयो भने तपाईँहरूलाई तलको यो आफै निकाल्न सक्नुहुन्छ। फिगर बुझ्नुभयो अहिले? यो फिगर यही हो, इन्सिडेन्ट वेभ फ्रन्ट र रिफ्र्याक्टिभ। अनि तपाईँले के गर्नु पर्यो भने यो माथिको फिगरलाई ल्याएर यसरी सर्लक्क यो फिगरलाई ल्याएर यहाँ तल राख्नुहोस्। यहीँ भएको फिगरमा चाहिँ के भयो भने B A dash B dash A dash B double dash भयो माथिको फिगर। अनि तलको फिगर तपाईँको फेरि के भयो भने यस्तो आएको छ, यो के भयो A dash B double dash अनि ए डबल ड्यास हो, यस्तो टाइपको भयो। यो पनि तपाईँको 90 डिग्री भयो, यो माथिको 90 डिग्री हुन्छ, यो V1T भयो, यो V2T भयो। अनि त्यसपछि साइन I, यो चाहिँ I angle भइरहेको छ, यो चाहिँ आर एङ्गल भएको छ। अब साइन I माथिबाट निकाल्नुहुन्छ, तलबाट साइन are निकाल्नुहुन्छ, साइन are तलबाट साइन I माथिबाट, अनि यसलाई सिम्प्लिफाई गरेर यो भ्यालु निकाल्न सक्नुहुन्छ। एउटा बुझेर हेर्नुहोस् न, अनि अर्को नि बुझिन्छ। त्यही भएर त मैले गरिदिएको नि, तपाईँले सर्लक सर्लक गर्दै भए त नोटमा नै थियो, नोट नै बनाउन दुःख गरियो, फेरि यहाँ पनि गर्दाखेरि अलिक तपाईँहरूले टाइम दिनु भएन है, यो राम्रो होइन, यो राम्रो लक्षणै होइन।
ल एकपल्ट यो फिगर त बुझ्नुभयो नि। ल अब फेरि गएर हेर्नु होला, यो क्लास सकिने बित्तिकै हेर्नु होला, फेरि त्यो युट्युबमा मैले यहाँ उ गरेको नि हेर्नु होला, नभए म एउटा भिडियो नि बनाएर राखिदिउँला त्यो इन्सिडेन्ट वेभ फ्रन्ट, सरी यो युजिन प्रिन्सिपलको रिफ्र्याक्सन र रिफ्लेक्सनको हामीले पहिला पढेको भिडियो नि होला हुन त, त्यो म पनि हेरिदिन्छु त्यहाँ। ल अब हेरौँ, अब अर्को क्वेसन है। यो क्वेसन त धेर बार बार गरेको छ, यो त सकिन्थ्यो होला, अस्ति पनि गरेको थियो गर्न त। मैले पिक
यो चाहिँ मैले भने जस्तो रहेछ नि, अघि लाइट आयो फर्केर गयो।
हो, यो चाहिँ ब्रिस्टु ल भयो नि त। ए तपाईँले यही भन्न खोज्नु भयो होला, यो त ब्रिस्टु ल हो, अनि पोलराइजेसनको त्यहाँ युजिन प्रिन्सिपललाई कहाँ युज गर्नु हो? यो फिगर चाहिँदैन है, म्यान्डेटरी छैन, एक्जाममा नबनाए नि हुन्छ भनेको एक्जाममा बनाउनु पर्दैन है यो फिगर, एक्जाममा नबनाए बनाउनु पर्दैन भने होइन, नबनाए नि हुन्छ भने है, नबनाए नि हुन्छ, यो बुझ्नको लागि मात्र बनाएको, बनाउँदा सजिलो हुन्छ भने बनाउनुहोस्। अब यसमा beam of light is incident on polarizing angle on a piece of transparent material of refractive index 1.62 भनेर रिफ्र्याक्टिभ इन्डेक्स लेख्नुभयो। What is the angle of refraction for the transmitted beam भनेको are is equal to what? अब म्युबाट पी निस्किन्छ, यो निस्किहाल्यो, यो तपाईँहरूले जान्नुहुन्छ। अनि R plus P is equal to 90 degree हुन्छ। अथवा यसमा यसो गरे नि हुन्छ, R plus P plus 90 is equal to 180 degree गरे पनि हुन्छ है। आएको चाहिँ त्यहीँबाट हो यो रिलेसन, त्यो लेख्नु र यो लेख्नु एउटै भइहाल्यो। अनि तपाईँको R is equal to 31.68 degree आयो। यो मैले खासै त्यति भन्नु नि नपर्ला। Explain dielectric so that the energy density in any dielectric is directly proportional to the square of the electric field in that region. यो अस्ति पनि मैले यसरी गर्ने भनेर भनेको थिएँ। डाइलेक्ट्रिक भने त कुनै पनि मिडियममा क्यापासिटरमा युज गर्ने इन्सुलेटिङ मिडियमलाई डाइलेक्ट्रिक भन्छ। त्यसको एक्जाम्पलमा चाहिँ मैले माइका अनि क्वार्ट्ज एसेक्ट्रा भनेर लेखाएको छ। डाइलेक्ट्रिक दुई थरीको हुन्छ, मैले अलिकति बढाइदिएँ, फेरि यो तपाईँलाई मार्क्स काट्ला सजिलो क्वेसनमा किन हुनु भनेर। तिनीहरू चाहिँ यो क्यापासिटरको बिचमा राखिन्छ, यो चाहिँ डाइलेक्ट्रिक हो। अनि तिनीहरू चाहिँ पोलार डाइलेक्ट्रिक र नन पोलार डाइलेक्ट्रिक हुन्छ। तपाईँलाई मार्क्स नकाटोस् भनेर मैले यति एक्स्ट्रा कुरा लेखिदिएको, अब भ्याउनु हुने भयो भने लेखिदिनु, एक्जाममा चाहिँ अहिले चाहिँ लेख्नु। अनि इनर्जी डेन्सिटी निकाल्ने त एनर्जी पर युनिट भोल्युम हो। Energy density of the capacitor is defined as the energy per unit volume. Energy stored in the capacitor per unit volume is called the energy density भनेको energy per unit volume, VOL भने भोल्युम भनेर भनेको। अब त्यसमा हामीले के गर्यौँ भने एउटा प्यारलल प्लेट क्यापासिटर राख्यौँ। प्यारलल प्लेट क्यापासिटरको एरिया ए छ, distance between two parallel plate capacitor D छ, र त्यसको क्यापासिटेन्स हामीले निकाल्ने फर्मुला हामीले पढिसकेका थियौँ। Capacitance of the parallel plate capacitor यो उसमै पढ्नु भएको थियो, C is equal to epsilon A by D भन्ने यो फर्मुला तपाईँहरूले पहिल्यै रिभाइज गर्नुभएको थियो प्यारलल प्लेट क्यापासिटरमा। यदि एप्सिलोन चाहिँ पर्मिटिभिटी अफ the medium, हाम्रो डाइलेक्ट्रिक कन्स्ट्यान्ट के भएको पर्मिटिभिटीको छ भने इनर्जी निकाल्ने फर्मुला त हामीले पढाएको छ, तपाईँलाई अहिले बिर्सिनु भयो कि छैन? इनर्जी निकाल्ने प्यारललमा क्यापासिटरमा इनर्जी निकाल्ने फर्मुला भनेको हाफ सिभी स्क्वायर हो, त्यही राखेको यसले सीको value epsilon A by D राखो। अब यो क्यालकुलेसन गर्दा half epsilon A V square by D आयो, यो चाहिँ एनर्जी भयो। अब हामीलाई एनर्जी डेन्सिटी निकाल भन्यो भने यहाँ यो भी भनेको हाम्रो यहाँ निकालेको भोल्टेज भयो, ए भने एरिया, डी भने distance between two plate, epsilon भनेको पर्मिटिभिटी अफ फ्री स्पेस। अब त्यसो भने हामीले इनर्जी डेन्सिटीमा निकाल्नु पर्यो, इनर्जी डेन्सिटी क्यापिटल डी राखे नि हुन्छ, स्मल डी राखे नि हुन्छ। इनर्जी डेन्सिटी भने इनर्जी बाई भोल्युम, इनर्जीको फर्मुला ऊ माथि छ half epsilon A V square by D. Volume भनेको जहिले नि एरिया इन्टु भोल्युम भनेको यहाँनिर चाहिँ के भयो भने भोल्युम अफ एयर भन्न खोजे है। यहाँनिर तपाईँले यो फिगर हेर्नुहोस् त, यो फिगर हेर्नुभयो भने यहाँ कति भोल्युम अफ एयर हुन्छ भनेर हामीले मेजर गर्नु पर्यो भने एरिया इन्टु टी भनेर भन्छौँ। त्यही भएर यहाँ भोल्युमलाई हामीले एरिया इन्टु डी कहाँ आयो जस्तो लाग्न सक्छ। भोल्युम भनेको जहिले नि एरिया इन्टु लेन्थ हुन्छ, यो हुन चाहिँ एरिया इन्टु लेन्थबाट आएको भोल्युम हो, भोल्युम भनेको एरिया इन्टु डी जस्तो भएको हो। त्यसो भए अब यहाँ के गर्न पाइयो, एले एलाई काटियो, D into D D square, V square माथि भइहाल्यो, epsilon naught V square by D square. हामीलाई थाहा छ भी बाई डी भनेको जहिले नि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हुन्छ। त्यसो भए लास्टमा के आयो, energy density equal to half epsilon naught E square भन्ने आयो। तपाईँलाई सोधेको यही हो। This shows that energy density is directly proportional to the square, to the स्क्वायर लेख्नुपर्ने है, यो स्क्वायर चाहिँ छुटेछ, यो लेखिदिनु, यो लेख सम्झिनु होला है। This show the energy density directly proportional to the square of electric field, square of the electric field in that region. यो युट्युब हेरेर अथवा यो भिडियो हेरेर तपाईहरुले उ गर्नु होला, यो करेक्सन गर्नुपर्ने रहेछ है, स्क्वायर हुनुपर्ने, स्क्वायर छुटेछ। अब जाउँ what is diffraction grating, how, अर्को 4 नम्बर क्वेसन है। What is diffraction grating, how is it used to determine the wavelength of light? Diffraction grating use गरेर वेभलेन्थ लाइट कसरी निकाल्ने भनेर क्वेसन सोध्यो। यो नोटमा नि हामीले गरिसकेका थियौँ, पहिला नि गरिसकेका थियौँ। डिफ्र्याक्सन ग्रेटिङ भनेको चाहिँ एउटा जुन त्यो एलिमेन्ट हो, एउटा डिभाइस हो है, ग्रेटिङ एलिमेन्ट पनि भन्छ। त्यहाँ चाहिँ डिफ्र्याक्सन हुन्छ, त्यहाँ चाहिँ सानसाना प्वालहरू हुन्छ, सानसाना प्वाल नै कुनै चाहिँ प्वालबाट लाइट छिर्छ, कुनै भागबाट चाहिँ लाइट नछिर्ने, यस्तो प्वालहरू हुन्छ कि डिफ्र्याक्सन ग्रेटिङमा। यस्तो प्वालहरूमा के राखेको हुन्छ भने एउटा क्लोज हुन्छ, एउटा ओपन हुन्छ, एउटा क्लोज हुन्छ, एउटा ओपन हुन्छ, एउटा क्लोज हुन्छ, एउटा ओपन हुन्छ। हो, एउटा पार्टलाई चाहिँ हामी चाहिँ यो एउटालाई ए भन्छ, अर्कोलाई बी भन्छ। हो, होल पार्टलाई चाहिँ हामी चाहिँ स्लिट विथ भनेर भन्छौँ, क्यापिटल डी स्मल डी भनेर स्लिट विथ भनेर हामी भन्छौँ। अब यो तपाईँहरूले यो डिफ्र्याक्सन ग्रेटिङमा नि पढ्नु भएको थियो होला। डिफ्र्याक्सन ग्रेटिङमा चाहिँ A plus B, A plus B धेरैवटा हुन्छन्, यनवटा ए प्लस बी हुन्छन्। त्यही हुनाले यो स्लिट, यसलाई स्लिट विथ पनि भन्छ। त्यही कुरा हामीले लेखेका छौँ। It is the arrangement consisting of a large number of equidistant narrow parallel rectangular slit of equal width separated by opaque spaces. हरेक उसमा चाहिँ खाली ठाउँमा लाइट छिर्ने ठाउँमा केही भागमा चाहिँ अपेक स्पेस राखेको छ। The alternate opaque and transparent slit are found in the diffraction grating. Diffraction ग्रेटिङमा चाहिँ अल्टरनेट चाहिँ ट्रान्सपेरेन्सी र ओपेक भाग हुन्छ। For nth order maxima it can be written as, nth order maxima चाहिँ फर्मुला यस्तो हुन्छ भन्यो। अब तपाईँले के भयो भने यहाँनिर अब यो हामीले एउटा स्लिट लियो डिफ्र्याक्सन ग्रेटिङको, एउटा यो ट्रान्सप्यारेन्ट पार्टलाई ए र ओपेक पार्टलाई बी भनेर मैले माने यो। त्यसमा लाइट गयो, यसरी गएको लाइट यहाँ फेरि हेर्नु है, एबाट गएको लाइट यो लेन्स हुँदै, यो लेन्स है, लेन्स हुँदै पी भन्ने ठाउँमा पुग्यो। अनि सीबाट एउटा माथिल्लो इन्डबाट अर्को तल्लो इन्डबाट सीबाट गएको लाइट पनि पीमा पुग्यो। तर सीबाट गएको लाइटले धेरै पाथ ट्राभल गर्नुपर्ने हुन्छ, त्यही भएर एबाट गएको लाइट पीमा पुग्दाखेरि यनबाट गएको लाइट पीमा पुग्छ भनेपछि सिएन भन्ने पार्ट चाहिँ के हुन्छ त यहाँनिर ल्याग हुन्छ। भनेको सिएन भन्ने एबाट पुगेको लाइट पीमा पुग्दाखेरि यनबाट पुगेको लाइट पीमा पुग्छ, तर सीबाट यनमा जाने टाइम चाहिँ ल्याग हुन्छ। हो, यसलाई चाहिँ हामी पाथ डिफरेन्स भनेर भन्छौँ। पाथ डिफरेन्स भनेको सिएन। यो चाहिँ हामीले ओके पाथ डिफरेन्स भयो। पाथ डिफरेन्स हामी सिएन भनेर भन्छौँ। सिएन चाहिँ हाम्रो डिफ्र्याक्सन ग्रेटिङमा पाथ डिफरेन्स हो। अनि अब अर्को चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको एबाट गएको लाइट बीमा पुग्दा सीबाट गएको लाइट नि बी, ओ सरी एबाट गएको लाइट ओमा पुग्दा सीबाट गएको लाइट नि ओमै पुग्छ, किन सेन्टरमा छ हो। ओ भने हामीले सेन्टर मान्ने हो भने अरू अरू पार्टबाट नि गएको लाइट ओमै मिट हुन्छ र यो बेला चाहिँ म्याक्सिमम अब्टेन हुन्छ भनेर हामी डिफ्र्याक्सन ग्रेटिङमा भन्छौँ। डिफ्र्याक्सन ग्रेटिङको सेन्टर भाग जहिले पनि के हुन्छ, ब्राइट हुन्छ। यो भाग चाहिँ ब्राइट भाग हो विथ म्याक्सिमम इन्टेन्सिटी। यो भाग चाहिँ ब्राइट हो तर पनि अघिको भन्दा लेस इन्टेन्सिटी। अनि यो भाग पनि ब्राइट चाहिँ ब्राइट हो, अघिको भन्दा लेस इन्टेन्सिटी। यस्तो प्याटर्नहरू बनिदिन्छ अनि बीच भाग चाहिँ कालो र बीच केही भाग सेतो केही भाग कालो गरेर प्याटर्न बनिदिन्छ डिफ्र्याक्सन ग्रेटिङमा। अब यो डिफ्र्याक्सन ग्रेटिङको लागि हामीलाई चाहिने डेरिभेसन ए प्लस बी भनेको ट्रान्सपेरेन्सी र ओपेसिटीको सम, त्यो भनेको 1 बाई एनसँग बराबर हुन्छ। यो एन भनेको number of lines per meter of grating, per meter of ग्रेटिङमा कति लाइन्स भयो भन्ने चाहिँ स्मल एलले सरी क्यापिटल एलले दिन्छ। अनि त्यसलाई तपाईँले क्यालकुलेसन गर्दै जानुहुन्छ। या n is equal to A 1 by A plus B भन्ने यो म्याथमेटिकल पार्ट भयो। The diffraction pattern is obtained on the screen when the parallel beam of monochromatic light wave of wavelength lambda fall normally on the diffraction grating. All the points in each slit become source of secondary wavelength. तपाईँले जति लाइट यहाँ पठाउनुहुन्छ हरेक पोइन्टहरू चाहिँ के हुन्छ, एबिसी पोइन्टहरू चाहिँ सोर्स हुन सक्छन्। अनि तिनीहरू चाहिँ त्यो सोर्सले चाहिँ के गर्छ त, लाइट चाहिँ पी भन्ने पोइन्टमा फोकस गर्छ भनेर भन्न खोजेको हो।
All the paths in each slit become source of the secondary wavelet. The center maxima is formed at the center of the screen as shown in the figure above. भनेको सेन्टर अफ स्क्रिनमा चाहिँ हाम्रो सेन्टर म्याक्सिमा बन्छ, सेन्टर म्याक्सिमा चाहिँ बिचमा हुन्छ, अरू अरू म्याक्सिमा चाहिँ अलिअलि माथि अलिअलि तल हुन्छ। अब यहाँ let us consider the secondary wavelet of diffracted in the direction of theta 1. So the rays from the point A and C possess the path difference of the lambda. भनेको यहाँबाट लाइट ए बाट लाइट पीमा जाने र सीबाट लाइट पीमा जाँदाखेरि पाथ डिफरेन्स चाहिँ भनेको माथिबाट गएको लाइट पहिला पुग्छ, तलबाट गएको लाइट पछि पुग्छ। हो, यिनीहरूको पाथ डिफरेन्स चाहिँ सिएन हुन्छ। त्यो सिएन भनेको चाहिँ लेम्डासँग बराबर हुन्छ, त्यो वेभलेन्थसँग बराबर हुन्छ भनेर यसले भन्यो। यहाँ भयो। अब त्यसो हो भने फेरि अब हामीलाई all the wavelet reinforce to each other and produce maxima at point P1। एउटा P1 मा हुन्छ, अर्को त्यहाँभन्दा माथि होला, त्यसै गरी हुन्छ, त्यसलाई चाहिँ फर्स्ट म्याक्सिमा भनेर भन्यो। अब यसलाई path difference between the rays point A and C reaching the point P1 is equal to भनेको एमा भएको लाइट र सीमा भएको लाइट है, एमा भएको लाइट र सीमा भएको लाइट पीमा पुग्दा तिनीहरूको पाथ डिफरेन्स भनेको सिएन हुन्छ। त्यो भनेको फर्स्ट अर्डर लिँदैछौँ भने हामीले के लेखिन्छ, सिएन भनेको एन सरी फर्स्ट अर्डर हुँदैछ भने यसलाई के भन्न पाइयो, 1 ल्याम्डा भनेर भन्न पाइयो। अनि त्यो पाथ डिफरेन्सलाई हामीले क्यालकुलेसन गर्यो भने A plus B sine theta 1 is equal to n lambda हुन्छ। यसलाई चाहिँ पाथ डिफरेन्सको हामी फर्मुलाको रूपमा लिन्छौँ। यहाँ हामीलाई तल भनेको छ जस्तै path difference is equal A plus B sine theta भनेर लेख्न पायौँ। त्यसो भयो भने सेकेन्डरी उसको यो चाहिँ फर प्रिन्स हजुर यो देख्नु भएको थिएन? छ डिफ्र्याक्सन ग्रेटिङ भन्ने एउटा छुट्टै च्याप्टर छ, डिफ्र्याक्सन भन्ने त्यो च्याप्टरमा छ। भएन भने त्यो कतै मिस भएको होला, उ गर्नु होला न, म पठाइदिउँला। यो फुल च्याप्टरकै नोट छ, डिफ्र्याक्सन ग्रेटिङ भनेर एउटा छ, पिडिएफ कपी छ, नभए पठाइदिउँला त्यो छुट्याएर छ भने। ल अब for the principal maxima at P, यो चाहिँ माथिल्लो चाहिँ एउटा उसको पाथ डिफरेन्स सिएन हुँदाखेरि A plus B sine theta 1 भयो। अब त्यो पाथ डिफरेन्स भनेको लेम्डासँग बराबर भयो। सेकेन्डरी हुँदाखेरि के गर्नुभयो, प्राइमरी हुँदाखेरि यहाँ थिटा 1 गर्नुभएको छ, यहाँ 1 लेख्नु भएको छ। सेकेन्डरी हुँदा यहाँ थिटा 2 गर्नुहुन्छ, यहाँ 2 गर्नुहुन्छ। यसै गरी गर्दा यन्थ अर्डरमा गयो भने A plus B sine theta n is equal to n हुन्छ भने यदि हामीलाई के को भ्यालु थाहा भयो भने यो ए प्लस बी को पनि भ्यालु थाहा छ, यनको भ्यालु पनि थाहा छ र यो साइन थिटा एनको नि भ्यालु थाहा छ भने हामी सजिलै वेभलेन्थ अफ लाइट क्यालकुलेट गर्न सक्छौँ भनेर भन्छ। यो छुटेको भए पनि एकपल्ट उ गर्नु होला, म पठाइदिउँला। अनि तपाईँले यहाँ यो यसको पार्ट हेर्नु होला। सकेसम्म मैले अलिक छोटो हुने तरिकाले सहज तरिकाले गर्ने कोसिस त गरेको छ। अब अर्को क्वेसन 5 मार्क्सको क्वेसन है। 5 मार्क्समा के भनेको छ भने derive Wheatstone bridge principle in the balance condition by using Kirchhoff's law. Kirchhoff's law use गरेर व्हिटस्टोन ब्रिजको ब्यालेन्स कन्डिसन निकाल भनेर भनेको छ। व्हिटस्टोन ब्रिज तपाईँहरूले व्हिटस्टोन ब्रिज भने यस्तो हुन्छ भन्ने थाहा पाउनु भएछ। व्हिटस्टोन ब्रिजले के भन्छ भने यदि हामीले त्यो क्वाड्रिलेटरलको चारवटा साइडलाई चाहिँ एकैवटा रेसिस्टेन्स मान्ने हो भने र त्यहाँबाट अपोजिट कर्नर ए र सीबाट इलेक्ट्रिसिटी पठाउने, बी र डीमा चाहिँ ग्याल्भानोमिटर जोड्ने हो भने P by Q is equal to X by R हुन्छ भनेर भन्छ। यो पी, यो क्यू, यो एक्स, यो आर भनेको P by Q is equal to X by R हुन्छ भनेर व्हिटस्टोन ब्रिजले भन्यो। यो चाहिँ व्हिटस्टोन ब्रिजको प्रिन्सिपल। त्यसमा के हुनु पर्यो, त्यो कन्डिसन हुनको लागि यहाँबाट पास हुने करेन्ट चाहिँ जिरो हुनु पर्यो भनेर भन्छ। जस्तै यहाँ मैले पढेँ है त, It states that when a battery is connected across two opposite points A and C and the galvanometer is connected other two opposite points B and D of the closed circuit containing quadrilateral with the resistance on each side P, Q, R, X, then at the balance condition P by Q is equal to X by R भनेर यो हाम्रो व्हिटस्टोन ब्रिज प्रिन्सिपलले भनेको। यसको डेरिभेसन पनि निकालेर देखा भनेको छ।
हामीलाई के भन्छ, derive the Wheatstone bridge principle in balance condition by using Kirchhoff's law भनेर भनेको छ। अझ हामीलाई यो माथि क्रिचफ्स लको बारेमा लेख भनेको छैन, त्यो कन्डिसन डिराइभ गर भनेको छ। मैले चाहिँ अलिकति लेखिदिएँ। माथिको यो क्वेसन अनुसार चाहिँ यो नलेखे नि फरक पर्दैन है। It's not mandatory, not mandatory, लेख्नै पर्छ भन्ने छैन, तर लेख्नु भयो भने राम्रो। के प्रुभ गर्न लाया भन्ने थाहा पाइयो नि त। P by Q equal to X by R prove गर्न लाया भन्ने थाहा पाइयो। अब यसमा तपाईँले Kirchhoff's first law, Kirchhoff second law use गर्नुहुन्छ। क्रिचफ्स फर्स्ट ल युज गर्नुभयो भने कुन पोइन्टमा, बी पोइन्टमा क्रिचफ फर्स्ट ल युज गर्नुभयो भने तपाईँले के भन्न पाउनुहुन्छ भने, सरी, ओके, बी भन्ने पोइन्टमा क्रिचफ फर्स्ट ल युज गर्नु हो भने क्रिचफ फर्स्ट लले करेन्टको कुरा गर्छ। Current meeting at a point will be sum of the current meeting at a point will be zero भन्छ। त्यसो भने I1 current चाहिँ यतातिर आइरहेको छ अनि आइजी र I3 चाहिँ बाहिर निक्लिरहेको छ, I3 plus IG भनेर भन्छ। अनि तपाईँले फेरि डी भन्ने पोइन्टमा नि हेर्नुभयो भने, डी भन्ने पोइन्टमा जङ्सन ल लगाउनु भयो भने I2 पनि यता आइरहेको छ, I4 पनि यता आइरहेछ, सरी आइजी पनि यता आइरहेछ, I4 चाहिँ उता गइरहेछ भनेपछि यसो गर्न पाइयो यसलाई I2 plus IG is equal to I4 भनेर लेख्न पाइन्छ। यो सेकेन्ड कन्डिसन भयो। यो मैले तल त्यही गरेको छ, हेर्नु होला। Kirchhoff's law junction at B, junction law बीमा युज गरियो, जङ्सन ल डीमा युज गरियो, त्यही माथिकै कन्डिसन। अनि क्रिचफ्स भोल्टेज ल अन्त लुप एबिडिए हो। तपाईँले फेरि के गर्यो भने एबिडिएमा, एबिडिए भनेको यस्तो लायो, यस्तोमा लुप ल लगायो। लुप ल लगाउँदा के भनेको थियो, sum of all the EMF would be equal to the product of resistance and current भनेर भनेको थियो। कतिको याद छ त्यो? जस्तै लुप एबिसिडी को हेरौँ है त। लुप एबिसिडीमा तपाईँको के भएको छ यहाँनिर हेर्नु है, एबिडिए भन्ने लुपमा हेर्नु त, एबिडिएमा इएमएफ केही पनि छैन अनि करेन्ट कता गइरहेछ, P into I1 अनि त्यसपछि आइजी इन्टु जी। अब त्यसपछि यहाँ तपाईँ उसमा जानुभयो भने, एक्समा जानुभयो भने चाहिँ करेन्ट अपोजिट डाइरेक्सनमा छ, त्यही भएर माइनस I2 into x भनेर त्यसलाई यसो भनेको। यहाँनिर हेर्नुभयो भने माइनस I2 into x भनेर भनेको छ। किन त्यो चाहिँ करेन्टको डाइरेक्सन हेर्नुभयो भने लुपको अपोजिट डाइरेक्सनमा हुन्छ। यहाँ हेर्नु त, तपाईँले लुपमा हेर्नुभयो भने I1बाट करेन्ट गयो अनि आइजीबाट छिर्यो अनि त्यसपछि तल आयो, तर यहाँ लुपको डाइरेक्सन चाहिँ मासतिर गइरहेछ, करेन्टको डाइरेक्सन चाहिँ तलतिर आइरहेछ, त्यही भएर यहाँ नेगेटिभ मानेको। करेन्टको डाइरेक्सन र लुपको डाइरेक्सन एउटै भयो भने पोजिटिभ हुन्छ, नत्र नेगेटिभ हुन्छ, त्यही भएर यहाँनिर नेगेटिभ भयो। अब त्यस्तै गरी तपाईँको बिसिडिबी भन्ने लुपमा हेर्नुभयो भने, बिसिडिबी भन्ने लुपमा हेर्नुभयो भने यहाँ यो करेन्ट पनि लुपकै, I3 current पनि लुपकै डाइरेक्सनमा छ, I4 current चाहिँ के छ, लुपको अपोजिट डाइरेक्सनमा छ, त्यही भएर I4 करेन्टमा नि नेगेटिभ गरेको छ अनि आइजी करेन्टमा नि नेगेटिभ गरेको छ। यहाँ हेर्नु त, I4 करेन्टमा नि नेगेटिभ गरेको छ, आइजी करेन्टमा नि नेगेटिभ गरेको छ, किन लुपको अपोजिट डाइरेक्सनमा छ। अब ब्यालेन्स कन्डिसन भने चाहिँ, but at balance condition or null point IG is equal to 0। IG is equal to 0 भयो भने फर्स्ट इक्वेसन के हुन्छ हेर्नु त, माथिको फर्स्ट इक्वेसन हेर्नु त, IG is equal to 0 भयो भने फर्स्ट इक्वेसनमा I1 is equal to I3, second इक्वेसनमा I4 is equal to I2, third इक्वेसनमा I1P plus sorry I1P is equal to X I2 X हुन्छ। अनि अब फोर्थ इक्वेसनमा I3Q is equal to I4R हुन्छ, किन आइजी त 0 हो। तपाईँको यहाँबाट यस्तो इक्वेसन आयो। अब यसलाई तपाईँले 7 लाई 8 ले डिभाइड गरिदिनु भयो र 5 र 6 युज गरिदिनु भयो, किन I1 र I3 बराबर, I2 र I4 बराबर हुन्छ भनेको छ। 7 र 8 लाई डिभाइड गर्दा के आयो, I1P by I3P, I3Q, I1 I2 X divide by I4 R भयो। ओ अब I2 र I4 बराबर हुन्छ भने चाहिँ क्यान्सल भयो, I2 र I1 र I3 नि बराबर हुन्छ भने cancel, P by Q is equal to X by R आयो। यो तपाईँको हामीले व्हिटस्टोन ब्रिज प्रिन्सिपल भयो। यो हामीले माथि प्रिन्सिपलको स्टेटमेन्टमा लेखाएको थियो, यसमा हामीले प्रुभ गरेर देखाइदिउँ, व्हिटस्टोन ब्रिज प्रिन्सिपल भयो। अब यो न्युमेरिकल त अस्ति नै गरेको थियो क्यारे, कतिको बिर्सिया थियो थिएन, म सर र भनिदिन्छु। अनि तपाईँहरूले यो अहिले बुझ्नुभयो भने बुझिहाल्नुभयो, अहिले बुझियो तर पछि बिर्सिन्छ भन्ने जस्तो लाग्यो भने भिडियो हेर्दा भइहाल्यो है। ल हेर्नुहोस् यहाँ, The resistance of the conductor is 10 ohm at 50 degree Celsius, 15 ohm at 100 degree Celsius. Calculate the resistance at 0 degree Celsius भनेर क्वेसन सोधेको छ। अब मलाई 0 डिग्री सेल्सियसको रेसिस्टेन्स कति भनेर सोधिसकेपछि मैले के गरेँ भने 0 डिग्री सेल्सियसको रेसिस्टेन्सलाई are not मान्दै, अनि 50 डिग्री सेल्सियसकोलाई R50 माने, अनि थिटा 100 डिग्री सेल्सियसकोलाई R100 माने, अनि are not is equal to चाहिँ वाट. अब तपाईँले यो फर्मुला पढ्नु भएको थियो, R theta is equal to R naught 1 plus alpha theta भन्ने यो चाहिँ फर्मुला हो है। R theta is equal to R naught 1 plus alpha theta भन्ने चाहिँ तपाईँको फर्मुला। यो थिटा अल्फा भनेको चाहिँ कोफिसियन्ट अफ रेसिस्टेन्स हो। अब आर 50 राख्नुभयो भने R naught 1 plus alpha into 50, अनि आर 50 भनेको तपाईँको 10 छ, are not भन्ने थाहा छैन, 1 प्लस 50 अल्फा भयो, 100 राख्नु, आर 100 राख्नु भने R naught 1 plus 100 alpha भयो। आर 100 भनेको चाहिँ हाम्रो आर 100 भनेको भ्यालु कति छ, 10 15 ओहम छ। अब तपाईँले फर्स्ट सेकेन्डलाई फर्स्टले डिभाइड गरिदिनु त, यहाँ सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गर्दा 15/10, अनि माथिल्लो R naught 1 plus sorry माथिपट्टि R naught 1 plus 100 alpha, तलपट्टि R naught 1 plus 50 alpha, R naught R naught cancel गर्नुभयो, यो 5 3 जा 5 2 जा गर्नुभयो, अनि प्लस मल्टिप्लिकेसन गर्दै जाँदा अल्फाको भ्यालु निस्क्यो। अल्फाको भ्यालु लगेर ऊ त्यो इक्वेसन 1 मा राखिदिनु छ। वान इक्वेसनमा के छ हाम्रो, वान इक्वेसनमा 10 is equal to R naught 1 plus 10 is equal to R naught 1 plus 50 into alpha छ। अल्फाको भ्यालु 1/50 राखिदिनु भयो भने 50 1 जा 50 हुन्छ, 1 प्लस 1 2 भयो, 10 is equal to 2 into R naught हुन्छ, 2 इन्टु are not भनेको कति आयो त हाम्रो, यस्तो आउने हो है। यो 10 is equal to 2 alpha sorry 2 R naught भयो, Are not भनेको 10/2 is equal to 5 ohm भनेर यसरी आएको है, सिधै 5 ओहम भनेर लेखे हुन्छ। यो पनि हेर्नु होला। अनि state and explain Biot Savart law, use it to derive the magnetic field intensity at the center of current carrying conductor, current carrying circular कोइलमा। Biot Savart law त मजाले अस्ति नै पढाएको थियो। बायोट सभार्ट ल चाहिँ लेन्थ म्याग्नेटिक फिल्ड चाहिँ आई करेन्टसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ है। म्याग्नेटिक फिल्ड चाहिँ लेन्थ अफ कोइलसँग चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ। म्याग्नेटिक फिल्ड चाहिँ यो डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। म्याग्नेटिक फिल्ड चाहिँ साइन थिटासँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। यति लेखे पुग्छ यो फर्स्ट पार्टलाई है। State and explain Biot Savart law भनेमा चाहिँ तपाईँको एक्सवाई भन्ने एउटा कन्डक्टर छ, त्यसको सानो एलिमेन्ट लिनु भएको छ, त्यो कन्डक्टरमा I current flow भएको छ, पी भन्ने पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड निकाल्नु पर्ने, पी भन्ने पोइन्ट चाहिँ कन्डक्टरबाट आर डिस्टेन्समा छ, त्यसले बनाएको एङ्गल थिटा छ भने म्याग्नेटिक फिल्ड चाहिँ यस्तो हुन्छ भनेर यति गरिदिनु भयो हुन्छ। अनि मैले चाहिँ फेरि अब कहिलेकाहीँ तपाईँहरूलाई इलाबोरेट गर्न सोध्ला भनेर यो गरिदिएको होइन, यो नगरे पनि हुन्छ। यो क्वेसनलाई यो नगर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ। त्यो क्वेसनमा सोधे अनुसार चाहिँ यो गर भनेको छैन, स्टेट मात्र भनेको छ, डिराइभ गर भनेको छैन है। हेर्नु त, स्टेट एन्ड एक्सप्लेन मात्र भनेको छ, डिराइभ गर भनेको छैन। डिराइभ गर भने भए चाहिँ लेख्नु पर्थ्यो, यो चाहिँ नलेखा भए पनि हुन्छ। फेरि फेरि एक्जाममा फेरि डिराइभ गर भनेर सोध्ला, सरले स्टेट गर्दाको अवस्था मात्र लेख्दा हुन्छ भनेर भन्नु होला भनेर मैले लेखिदिएको है। अनि यो find the magnetic field due to current carrying circular coil at the center of the coil भनेको छ। यसमा बायोट सभार्टलाई युज गरेर निकाल भनेको छ। मैले सर्कुलर कोइल माने, त्यसबाट I current गएको छ, त्यसको एबी भन्ने सानो लेन्थ छ, त्यसको लेन्थ डिएल छ, त्यसको कारणले सेन्टरमा कति म्याग्नेटिक फिल्ड हुन्छ भनेर निकाली। सेन्टर म्याग्नेटिक फिल्ड भने सेन्टर भने त अर्थको सरी यो त सर्कलको रेडियस हो, रेडियस यो डिएलबाट ओसम्मको डिस्टेन्स भने रेडियस, यो त आर नै माने भयो। अनि यसले बनाएको एङ्गल थिटा, थिटा भने 90 डिग्री हो। सानो भाग लिनु भएको छ भने यो सानो भाग भने टेन्जेन्ट हुन्छ, टेन्जेन्टले रेडियससँग बनाएको एङ्गल जहिले 90 डिग्री हुन्छ। हो, त्यही कुरा हामीले तल गरेका छौँ। बायोट सभार्टलाई युज गऱ्यौँ अनि साइन थिटाको भ्यालु साइन 90 डिग्री गऱ्यौँ, यो 1 आयो, त्यही भएर आइडिएल बाई are square भयो। अब हामीलाई म्याग्नेटिक फिल्ड त केले गर्दा निकाल्नु पर्ने? होल कन्डक्टरले गर्दा निकाल्नु पर्ने। यो कन्डक्टर भने त यसरी घुमेर सबै पार्टले बिचमा म्याग्नेटिक फिल्ड दिने भने यसको टोटल लेन्थ भनेको, जस्तै यसको लेन्थ भनेको 2 पाई आर छ, वरिपरि घुम्ने लेन्थ भनेको 2 पाई आर हो। त्यो लेन्थमा यो चाहिँ स्मल म्याग्नेटिक फिल्ड भयो। Total magnetic field is obtained by integrating equation from L is equal to 0 to 2 pi r भनेको यो यल भने यलको रेन्जमा चेन्ज भएको छ, त्यही हुनाले यो L is equal to 0 to 2 pi r को रेन्जमा हामीले के गर्नु पर्यो? डिफ्रेन्सिएटिङ इन्टिग्रेसन गर्नु पर्यो। अब यहाँ म्यु नट पनि बाहिर निकालिदिनुहोस्, आई पनि बाहिर निकालिदिनुहोस्, 4 पाई पनि बाहिर निकालिदिनुहोस्, आर स्क्वायर पनि बाहिर निकाल्नु, कुनै पनि सबै कन्सट्यान्ट। बाँकी भेरिएबल भने डिएल मात्र हो। डिएललाई तपाईँले इन्टिग्रेसन गर्नुभयो भने यहाँ इन्टिग्रेसन राख्नु पर्थ्यो, यो छुटेछ है। डिएललाई इन्टिग्रेसन राख्नु पर्थ्यो, डिएल 0 टु 2 पाई भनेर राख्नु पर्थ्यो। अनि बल्ल त्यसको इन्टिग्रेसन गर्दा L equal 0 to 2 pi r हुन्थ्यो है। यो मिस्टेक भएछ, त्यसलाई करेक्सन गर्नु होला। अब त्यसो भए यसलाई तपाईँले 2 pi r upper limit minus lower limit राख्नुभयो भने अप्पर लिमिट 2 पाई आर छ, लोवर लिमिट 0 छ, लेख्नु परेन। लोवर लिमिटको भ्यालु 0 भइहाल्यो। यो नलेख्दा नि हुने भएर मैले लेखिनँ, त्यही भएर अब त्यो जिरोसँग जति जोडे नि घटाए नि जिरो
हो। पाइले पाइ क्यान्सल गर्यो, 2 2 जा 4 भयो, आर स्क्वायरले एउटा आरले आर क्यान्सल गर्यो भनेपछि माथि म्यु not I छ, तल 2 आर छ। This is required expression for the magnetic field due to circular current carrying conductor. अनि यो तलको पार्ट नि मैले तपाईँहरूलाई बुझ्नको लागि मात्र लेखिदिएको। जस्तै यदि यन टर्म्स भयो भने यो र यो लेख भनेको छैन, यन टर्म्स भयो भने कति हुन्छ? यन टर्म्स भनेको यनवटा फन्का भयो भने चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भन्यो भने यन टाइम्स बढी हुन्छ भनेर निकाल्न पर्न सक्छ भनेर मैले लेखिदिएको मात्र। यो क्वेसनमा यो आवश्यक छैन, यो नलेखे पनि हुन्छ, यो नलेखे पनि हुन्छ है। यो चाहिँ नलेखे पनि तपाईँलाई केही फरक पर्दैन। अब अर्को क्वेसन, हाम्रो एउटा क्वेसन छ। यो एकदम सजिलो क्वेसन छ। क्वेसन चाहिँ तपाईँलाई देखायो भने क्वेसन चाहिँ रङ जस्तो देखिँदो रहेछ। एकपल्ट म क्वेसन देखाउँछु है त, यो है त तपाईँहरूलाई। यहाँनिर हामीलाई मोडल क्वेसन, यो क्वेसन हेर्दा चाहिँ म नि एकछिन झुकिएँ के सोधेको यो क्वेसनले भनेर। त्यही भएर चाहिँ तपाईँहरू हुन त त्यो क्वेसन त्यस्तो त्यो क्वेसन त सोध्दैन एक्जाममा होइन, त्यो बिगारेर त अब अहिले त अब यो यस्तो भएको र मैले कतिन्जेल हेरेँ क्वेसन के यो के भएको क्वेसन यसले सोध्न खोजेको के हो भनेर धेरैन्जेल हेरेँ। हेर्न चाहिँ क्वेसन यहाँ हेर्नु त यहाँनिर ओके पख्नु, यहाँनिर तपाईँको एउटा अर्को पेज खोल्छु ल। यहाँनिर अर्को पेज चाहिँ आएछ। यो अर्को पेज भन्नाले क्वेसन बिग्रेछ यो। 75 सालको होइन हाम्रो। ल ऊ यहाँ क्वेसन हेर्न त, यो लास्टको क्वेसन 6 को बी हो के question. A long wire carrying current 10 ampere भनेको I is equal to 10 ampere भन्यो होइन। Perpendicular to the magnetic field भनेको theta is equal to 90 degree. Strength 5, यो एसटी भनेको छ नि, यो 5T भन्न खोज्यो, टाइप गर्ने मान्छेले एसटी भनेर लेख्दैछ। अनि force acting on 2 meter wire, 2 meter वायरमा कति फोर्स हुन्छ भने हामीले यो यस्तो एउटा फर्मुला पढाएको थियो नि, F is equal to BIL sine theta भनेर, याद छ? त्यो बेला मैले बिलेको एक्जाम्पल दिएको थियो नि। बिलबहादुर भन्ने मान्छे चाहिँ एकदम बलियो छ, त्यसले चाहिँ धेरै सामान उठाउन सक्छ। अनि बिनाको नि पढाएको थियो, टाउ is equal to Bina sine theta भनेर होइन, बिआइएनए बिना साइन थिटा हुन्छ भनेर। अब यो हामीलाई यहाँ चाहिने भनेको चाहिँ बिआइएल साइन थिटा भनेर थाहा हुनु पर्यो। ल तपाईँले यहाँ के गर्नुहुन्छ, okay let me show you. I is equal to 10 ampere अनि theta is equal to 90 degree, L is equal to 2 meter, B is equal to ST भन्ने भयो। अब यहाँनिर बिआइएल साइन थिटा लाउनु हो भने बी भने 5, एल भने 10, सरी I भने 10, एल भने 2 गर्नु भने साइन 90 is गर्ने 1 भयो भनेपछि 5 10 5 50 दुना 100 हुन्छ, 100 न्युटन। यसरी चाहिँ हामी ऊ क्यालकुलेट गरेर फोर्स क्यालकुलेट गरेर निकाल्न सक्छौँ। यो मैले सबै सर र भनिदिएँ तपाईँहरूलाई, यसको यति लेख्नुपर्छ, यति नलेख्दा नि हुन्छ, यति गर्नै पर्छ, यति नगर्दा नि हुन्छ भनेर मैले भने। एकपल्ट आफै कपीमा लेख्नु होला, अनि बुझिएन भने सर यहाँनिरको चाहिँ मैले बुझिनँ एकपल्ट भन्दिनँ न भन्नु होला। न त तपाईँले हेरेर सारेर मात्र नि केही हुँदैन, आफै नै गर्न सिक्नु होला। त्यो सिक्दै गर्नुभयो भने चाहिँ अलिकति।